आत्महत्या भनेको चाहिँ यो आफै विरुद्धको अपराध भनिन्छ र इन्टेन्सनली आफैले आफैलाई मार्ने काम भनेको आत्महत्या हो। र हाम्रो धर्मको हिसाबले पनि के भन्दो रहेछ भने विभिन्न धर्महरूले यो चाहिँ सिन, पाप हो यो, यसलाई भन्छ धर्मले पनि, र सामाजिक हिसाबले पनि यो चाहिँ अपराध हो र कानुनको हिसाबले पनि यो एक किसिमको चाहिँ अपराध हो। यो चाहिँ विभिन्न कारणले चाहिँ आत्महत्या हुने भन्ने चाहिँ यो वैज्ञानिक अध्ययनहरूले चाहिँ देखाएका छन्। यो डिप्रेसन, बाइपोलर डिसअर्डर, स्किजोफ्रेनिया हैन, अनि पर्सनालिटी डिसअर्डर र सब्सटेन्स अब्युज, यसका कारणले चाहिँ आत्महत्या हुन्छ भनिन्छ। त्यसमा चाहिँ अल्कोहलिजम पनि चाहिँ एउटा कारण हो भने यो विभिन्न किसिमका औषधिहरू, बेन्जोडायजापिन्स भन्ने हुन्छ एउटा, सेवन गर्ने मान्छेहरू पनि एउटा रिस्कमा चाहिँ हुन्छन् भनेर भनिन्छ। र अर्को चाहिँ के हुँदो रहेछ सुसाइडको भन्नुहुन्छ भने इम्पल्सिभ एक्टहरू भन्छ कि स्ट्रेस हुने, स्ट्रेसका कारणले पनि मान्छेले सुसाइड गर्दो रहेछ। त्यसमा के हुँदो रहेछ भन्दाखेरि एउटा फाइनेन्सियल डिफिकल्टिजहरू मान्छेलाई आउँछ र अनि रिलेसनसिपमा चाहिँ एउटा समस्या आउँछ, लभ सब गर्ने होइन, अब श्रीमान श्रीमतीको रिलेसनमा समस्या आउने, घरभित्रका चाहिँ रिलेसनमा समस्या आउने। अहिले त मैले पटक पटक भन्ने गरेको छु, घरभित्रका चाहिँ हिंसाहरू छन् होइन, महिला हिंसा, घरेलु हिंसा विरुद्धको जिल्ला प्रहरी कार्यालयले अहिले अभियानकै रूपमा चाहिँ सञ्चालन गरिरहेछ। र एउटा बुलिङ भन्ने होइन, एउटा मान्छेलाई दुःख दिने आत्महत्यामा चाहिँ जाने गरेको छ। र पर्वतमा पनि एउटा आत्महत्या चाहिँ अलि बढी नै देखिएको चाहिँ विषय हो। र अहिले हामीले यी विभिन्न कारणहरूलाई हामीले रोकेर चाहिँ यो आत्महत्यालाई चाहिँ हामीले घटाउन सकिन्छ भन्ने हो। र एकचोटि आत्महत्या गर्ने प्रयास गरेका मान्छेहरू पनि आत्महत्याको लागि खतरा हुन्छन् भनिन्छ। र अर्को के भनिँदो रहेछ भन्दाखेरि यो आत्महत्या बारेमा डिस्कस गर्दैमा मान्छे आत्महत्या गर्न प्रेरित हुन्छ भनिँदो रहेछ। आत्महत्या बरु चाहिँ त्यसले चाहिँ छोड्छ, त्यसले गर्दैन। त्यसका किनभने त्यो बारे हामीले डिस्कस गऱ्यौँ भने मान्छेले चाहिँ आफ्ना कुराहरू सेयर गर्छ, सेयर गरिसकेपछि त्यसका समस्याहरू यी माथिकै समस्या हुन्। हामीले कसैलाई डिप्रेसन छ कि, बाइपोलर डिसअर्डर छ कि, या अथवा चाहिँ त्यसलाई चाहिँ फाइनेन्सियल प्रब्लमहरू छ कि, इम्पल्सिभ फ्याक्टरहरू चाहिँ त्यसमा छन् कि एक्टहरू भन्ने बारेमा चाहिँ हामीले थाहा पायौँ भने त्यसको निराकरण गर्ने र एउटा सुसाइडको चाहिँ एक्सेस, मान्छेलाई चाहिँ सुसाइडको एक्सेसहरूलाई लिमिट गर्ने के, जस्तो पोइजन होइन, बजारमा पोइजन छ्यापछ्याप्ती किन्न पाइन भएन, पोइजन किन्न जाँदाखेरि तिनजना मात्रै आइसकेपछि पोइजन के अरे किन्न दिने, जस्तो चाहिँ घरको मान्छे होइन, त्यो घरको परिवारको अन्य दुईजना मान्छे आइसकेपछि के अरे त्यो पोइजन किन्न दिने बनाउनु होइन। बजारको मान्छे बेच्ने मान्छेले पनि म पोइजन तपाईँ एक्लै आउनु भएको छ, म तपाईँलाई पोइजन बेच्न सक्दिनँ, त्यो पोइजन हो, मुसाको बिख हो, म तपाईँलाई एक्लै तपाईँ आउनु भएको छ, म तपाईँलाई मुसाको बिख दिन सक्दिनँ भन्न पऱ्यो व्यापारीहरूले पनि। भने हतियार पनि होइन, जस्तो चाहिँ यो मेन्टल प्रब्लम भएको, जस्तो हाम्रो प्रहरीमा पनि कोही कोही मान्छे मेन्टल प्रब्लम भएका हुन्छ, हामी उहाँहरूलाई हतियार बोक्न दिँदैन, किनभने त्यो त रिस्कमा छ नि त त्यो मान्छे, हो कि होइन? यस्ता कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ भने यो मेन्टल डिसअर्डरहरूलाई टाइममै चाहिँ उपचार गर्ने, अनि सब्सटेन्स मिसयुजहरू जस्तो ड्रग्स खान्छ, लागु औषध खान्छ, त्यस्तोलाई पनि समयमै चाहिँ उ गर्ने। र अर्को चाहिँ मिडियाको कारणले पनि सुसाइड हुन्छ भन्छ। र यो सुसाइडलाई चाहिँ पोजिटिभ न्युज छ भने चाहिँ तपाईँहरू दिनुहोस्। जस्तो सुसाइड प्रिभेन्सनका कुरा गरेँ नि मैले, अहिले तपाईँले न्युज बनाउँदै हुनुहुन्छ अनि तपाईँले सुसाइड प्रिभेन्सनका कुरा मैले गरेँ, यी न्युज दिनुहोस्। तर चाहिँ आज चाहिँ के अरे फलानाले सुसाइड गर्यो, भोलि फलानाले सुसाइड गर्यो भन्ने न्युज पनि न्युजमा निकाल्न हुँदैन भनिँदो रहेछ। त्यसले पनि एउटा सुसाइड चाहिँ गर्न चाहिँ उ गर्छ। अनि अहिले आएर चाहिँ सोसल मिडियाहरू, त्यसपछि चाहिँ टिभीका सिरियलहरू, फिल्मका कहानीहरू, तिनीहरूका कारणले पनि सुसाइडको चाहिँ बढिरहेछ भन्ने छ भने एउटा गभर्मेन्टले पनि यो इकोनोमिक कन्डिसनलाई चाहिँ जो गरिब छ, गरिबलाई भत्ताहरू दिएको छ सामाजिक सुरक्षा भनेर, हो कि होइन, त्यो पनि एउटा चाहिँ सुसाइड घटाउने चाहिँ माध्यम हो। जस्तो अहिले चाहिँ स्थानीय तहहरूले पनि गरिबको घर घरमा जाने मैले हेरिरहेको छु होइन, यस्ता हाम्रै मेयर साहबहरू, गाउँपालिका अध्यक्षहरू त्यसरी चाहिँ गरिबलाई जाने भेट्ने, बुढाबुढीलाई गएर भेटेर के भनिँदो रहेछ भने 65 वर्षभन्दा माथिको मान्छेमा चाहिँ आत्महत्या गर्ने दर चाहिँ बढी हुन्छ भन्छ है, डेन्जर हुन्छ उनीहरू। तर यद्यपि चाहिँ यो के अरे 15 देखि 30 वर्षका मान्छेले बढी आत्महत्या गरेको चाहिँ पाइन्छ। त्यो कारण के हो त भन्दाखेरि 15 देखि 30 वर्षका मान्छेको पपुलेसन नै बढी छ नि त, त्यो हिसाबले चाहिँ बढी भए मात्रै हो। तर चाहिँ त्यो किसिमले भनिँदो रहेछ भने अब हाम्रो पर्वत जिल्लामा चाहिँ ह्याङ्गिङलाई के अरे ह्याङ्गिङ अनि पेस्टिसाइडहरू खाने, त्यसपछि फायर आर्म र एउटा चाहिँ हाम फाल्ने, यहाँका लामो ठुल्ठुला पुलहरू छन् भने त्यो हाम फाल्ने चाहिँ प्रवृत्ति पनि छ। र विश्वमा हेर्नुहुन्छ भने यो मृत्यु हुने विभिन्न कारण हेर्नुहुन्छ भने 10औं कारण चाहिँ सुसाइड रहेछ हेर्नुहोस् होइन। ट्राफिक एक्सिडेन्ट चौथो छ। अब मातृ शिशु सम्बन्धी समस्या चाहिँ पहिलो छ।
मुटु सम्बन्धी समस्या दोस्रो छ। क्यान्सर सम्बन्धी 11% मान्छे चाहिँ विश्वमा क्यान्सरले मर्छन् हेर्नुहोस्, होइन? त्यो किसिमको चाहिँ छ भने प्रत्येक वर्ष चाहिँ के अरे 12 जना, 1 लाखमा 12 जना मान्छे प्रत्येक वर्ष चाहिँ विश्वमा चाहिँ यो सुसाइडले मर्छन् भने यो 3/4 मान्छे चाहिँ लोवर अथवा मिडल इन्कमको मान्छेहरू हुन्छ भने मान्छे लोग्ने मान्छे आइमाई भन्दा यो 1.5 गुणा बढी चाहिँ यो डेभलपिङ कन्ट्रीमा र 3.5 गुणा चाहिँ बढी चाहिँ डेभलप्ड कन्ट्रीमा, फेरि डेभलप्ड कन्ट्रीमा अझ लोग्ने मान्छे चाहिँ बढी चाहिँ सुसाइड गरेको चाहिँ देखियो भने नेपालको दर हेर्नुहुन्छ भने 1.8 को रेसियोमा चाहिँ त्यो बढी भएको चाहिँ देखिन्छ। भने चाहिँ यो नन फ्याटल एटेम्प्टहरू चाहिँ पनि एभ्री इयर चाहिँ 10 to 20 million चाहिँ वर्ल्ड वाइड चाहिँ यो चाहिँ छ। अब हाम्रो परम्परागत रूपले हेर्नुहुन्छ भने यो सती प्रथा पनि एक किसिमको सुसाइडै हो, चाहे त्यो जबरजस्ती गराइएको होस् अथवा आफूले गरेको होस्, त्यो पनि एउटा चाहिँ सुसाइड हो। अब कहीँ कहीँ सुसाइड बम्बिङहरूको कुराहरू पनि तपाईँहरूले सुन्नुभएको छ होइन, त्यो कुराहरू पनि छ। यी विविध विविध कुराहरू छन्। अब यो सोसियो इकोनोमिक प्रब्लमहरू भनिन्छ, बेरोजगारी, गरिबी, सुकुम्बासी, अपहेलना, यी चाहिँ ट्रिगरिङ इभेन्टहरू हुन् सुसाइडका, होइन? त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ भने एउटा चाहिँ पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ के सर, यो वार भेटरान्सहरू जो चाहिँ वारमा चाहिँ परेको हुन्छ, ठुलो वारमा परेको हुन्छ, त्योबाट बचेको हुन्छ, तर तिनीहरू पनि चाहिँ सुसाइड गर्ने सम्भावना हुन्छ भने। अनि यो फिजिकल हेल्थ कमजोर भएका मान्छेहरू र जेनेटिक कारणले पनि 38 देखि 55% मान्छे जसको बाउले चाहिँ सुसाइड गरेको छ, त्यसको बच्चा बच्चीले चाहिँ 38 देखि 55% चाहिँ तिनीहरूले गर्ने समस्या हुँदो रहेछ। अनि यो प्रब्लमका कारणले, यो जुवाका कारणले, मेडिकल कन्डिसनका कारणले गर्ने पनि हुँदो रहेछ भने कहिलेकाहीँ मास सुसाइड पनि हुने गरेको छ। जोडीले गर्छ नि होइन, सुसाइडल प्याक्ट भन्दो रहेछ कि त्यसलाई, जोडीले के अरे चाहिँ ऊ भयो अनि जोडीले चाहिँ गर्ने भने चाहिँ यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ अलिकति विचार गर्नुपर्छ आफ्नो परिवारका मान्छेहरूको बिहेभियर होइन। अनि अर्को कुरा के भन्दो रहेछ भने तपाईँ मेन्टली हेल्थ चाहिँ हुनको लागि तपाईँ राम्रो खाना खानुपर्छ, राम्रो हेल्थ कन्डिसनमा तपाईँ बस्नुपर्छ, फिजिकल एक्सर्साइज गर्नुपर्छ, आफ्नो वरिपरि चाहिँ पोजिटिभ कुराहरू चाहिँ गर्नुपर्छ, हाम्रो सोसाइटीमा घर परिवारमा मिलेर बस्नुपर्छ, समाजमा मिलेर बस्नुपर्छ। तपाईँ विद्यालय पढाउनुहुन्छ त विद्यालयको टिचरको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ, विद्यार्थी विद्यार्थीको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ होइन। आफ्नो पेसा जस्तो म प्रहरी छु, म प्रहरी प्रहरी बिच मैले राम्रो सम्बन्ध राख्न सक्नुपर्छ। मेरो प्रहरीभित्र केही समस्या छन् कि मैले बुझ्नुपर्छ बेला बेलामा। ती समस्याहरूलाई चाहिँ मैले केही समस्या छ, कसैलाई बिदा चाहिएको हुन्छ होइन, कसैलाई मेन्टली चाहिँ समस्या हुन्छ, यसलाई जा उपचार गर भनेर चाहिँ हेर्नुपर्छ। जब मैले मेस हेर्छु, मेस कमिटी बनाएको छु मैले आउने बित्तिकै खानामा चाहिँ मैले सुधार गरिसकेँ, यस्तो खाना खाएर हुँदैन बाबु, चिल्लो नहाल। अस्ति चाहिँ मेस कमान्डरलाई मैले सोधेको थिएँ, चिल्लो त 50% 30 लिटर लाउनु ठाउँ 15 लिटरले पुग्न थालिसक्यो सर भन्छ, हो कि होइन? मसला कम खान थालिसक्यो सर, हामी मासु नै चाहिँ कम खान्छौँ सर, पहिला चाहिँ 8 पिस खान्थ्यौँ, अब हामी एकचोटि खाँदा बरु बढीचोटि खान्छौँ, 4-4 पिसको दरले। सरसफाइ राख्ने। अनि अर्को कुरा के भन्छ भने म राम्रो छु भन्ने भावनामा हुनुपर्छ अरे आफूले। अनुहार बाङ्गो टिङ्गो हुँदैमा नराम्रो हुँदैन, बाङ्गो टिङ्गो चिज सबै नराम्रो हुन्छ र हुँदैन। त्यो चित्र पनि बाङ्गा टिङ्गा धर्काहरू मिलाएर बनाउनुहुन्छ तपाईँले, राम्रो चित्र बनाएको हुन्छ नि। अनि तपाईँको भगवान्ले बनाएको, तपाईँ भगवान्ले बनाएको सिर्जना हो, तपाईँ आफैमा राम्रो हुनुहुन्छ। र अर्को चाहिँ के भन्छ भन्दा हाम्रो धर्मशास्त्रले के भन्दो रहेछ भने त मान्छेको आयु भनेको 100 वर्ष हो अरे के, 100 वर्ष, 100 वर्ष बाँच्नै पर्छ भन्छ कि। अब तपाईँ चाहिँ 80 वर्षमा मर्नुहुन्छ भने तपाईँले खानपिन राम्रो गर्नु भएन, एक्सर्साइज राम्रो गर्नु भएन, पोजिटिभ थिङ्किङ गर्नु भएन, मेन्टल हेल्थ के, पोजिटिभ थिङ्किङ र मेन्टल हेल्थ, जति शारीरिक हामी एक्सर्साइज गरेर शरीरलाई राम्रो बनाउँछौँ त्यसरी चाहिँ हामी अरूको नेगेटिभ कुरा नगर्ने, पोजिटिभ कुरा गर्ने, आफ्नो वरिपरिको इन्भाइरोमेन्टलाई इन्फ्लुएन्स गर्ने, आफ्नो काम राम्रोसँग गर्ने, हो कि होइन? त्यो कुराले हाम्रो मेन्टल हेल्थ र फिजिकल हेल्थलाई हामीले चाहिँ बराबर बनाएर लग्यौँ भने हामी चाहिँ 100 वर्ष बाँच्छौँ। तर हामी के गर्छौँ, 80 वर्ष बाँच्यौँ भने हामीलाई 20 वर्ष अब ऋण लाग्यो, त्यो भनेको भूत प्रेत भएर बाँच्ने हो अरे। त्यो भूत प्रेत हुँदाखेरि बडो चाहिँ दुःख पाइन्छ अरे धर्मशास्त्रले भने है। अब यो चाहिँ मैले चाहिँ कति कुरा गर्न मिल्ने हो कति नमिल्ने हो, अब वैज्ञानिक तरिकाले त त्यो प्रमाणित भएको छैन होइन, त्यो भनिँदो रहेछ, हो कि होइन? भनेपछि हामी 100 वर्ष बाँच्दाखेरि हामीले चाहिँ कति राम्रो काम गर्न सक्थ्यौँ होला, कति नयाँ कुराहरू हामीले देख्थ्यौँ होला, समाजमा भएका परिवर्तनहरू, नाता गोता इष्ट मित्र, हो कि होइन? कति चिज छ भन्नुहोस् त। हामीलाई बाबुआमाले हुर्काएका छन्, हो, हाम्रो बाबुआमाले मेरो छोरो बुढेसकालमा पाल्ला, मेरो छोरीले पाल्ला, हो, ए नाति नातिना पाउली रमाइलो होला, घुम्न जाम्ला, तीर्थ व्रत, हो कि होइन, चाड पर्व, हो, कति रमाइलो छ भन्नुहोस् त। तिज आउँछ होइन, छमछमी नाच्ने, व्रत बस्ने होइन, दत्तिउन टोक्ने, हो, अनि दसैँ आउँछ, तिहार आउँछ, छठ आउँछ, ईद आउँछन्, होइन, क्रिसमस आउँछन्, लोसार आउँछन्, हो कि होइन? ए गुरुङले बाहुनलाई बोलाएको छ, बाहुनले गुरुङलाई बोलाएको छ, हो कि होइन? चाडमा उहाँ मुस्लिमले चाहिँ ईदमा बोलाएको छ, हो। यो त नेपाल त यति राम्रो छ, हेर्नुहोस्, यहाँ विभिन्न जात छन्, विभिन्न धर्म छन्, हो कि होइन? अलि तल गयो एउटा जात छ, अलि पल्ला पाखा गयो अर्को जात छ, होइन? यति राम्रो देश त हेर्नुहोस् तपाईँ खोजेर पाउनुहुन्न। डाइभर्सिटी, अमेरिकाले डाइभर्सिटी बनाउनलाई विश्वभरिबाट मान्छे खोजेर लग्छ, हो कि होइन? हामी चाहिँ आफैमा डाइभर्सिटी छ, पहाड छ, तराई छ, हिमाल छ, हो कि होइन? खेतीपाती हुन्छ यहाँ, हो। नेपालमा खान नपाएर मऱ्यो भन्ने सुन्नुभएको छ? छैन। अलिकति मेहनत गर्नुपर्छ। एउटा कुरो जाने हुन्छ लाइफमा, एउटा कुरो सिक्यो भने मरिँदै मरिँदैन है। जुत्ता सिलाउन जाने नि हुन्छ, कपडा सिलाउन जाने नि हुन्छ, कोदालो खन्न जाने नि हुन्छ, गारो लाउन जाने नि हुन्छ, गाडी चलाउन जाने नि हुन्छ, हो कि होइन? जे गरे नि हुन्छ। तर हामी फिजिकली हेल्थ रहनुपर्छ, मेन्टली हेल्थ रहनुपर्छ, सोसाइटीको मान्छेहरूसँग चाहिँ राम्रो रिलेसन बनाउनुपर्छ, हो कि होइन? त्यो गरिसकेपछि हामी चाहिँ एउटा चाहिँ राम्रो चाहिँ किसिमले चाहिँ हामी चाहिँ जीवन बिताउन सक्छौँ, होइन? सुसाइड गर्ने अवस्थै आउँदैन। अहिले मोबाइलका प्रयोगका कारणले मान्छेहरू चाहिँ सुसाइडमा गएका छन्, हेर्नुहोस्, हो कि होइन? तपाईँले बोकेको मोबाइल त तपाईँको सुविधाको लागि बोकेको हो नि, तपाईँको ज्यानै खाने प्रयोग गर्ने त्यसलाई नचाहिने मान्छेलाई किन म्यासेज पठाउनुहुन्छ? तपाईँको श्रीमानसँग कुरा गर्नुहोस्, तपाईँको चाहिँ छिमेकीसँग कुरा गर्नुहोस्, तपाईँको घर परिवारका मान्छेसँग कुरा गर्नुहोस्, चाडबाड राम्रोसँग मनाउनुहोस्, घुम्न जानुहोस्, कहिले कस कहाँ जानुहोस्, कहिले कस कहाँ जानुहोस्, हो कि होइन? तर सुरक्षित है। फेरि परिवारका मान्छे पनि कोही कोही बदमास हुन्छन्, बिहेभियर चिन्नुहोस्, त्यो मान्छेको बिहेभियर कस्तो छ। राम्रो मान्छे छैन भने राम्रो मान्छे छैन भने, गतिलो मान्छे बिहेभियर छैन भने त्यसको चिनेर त्यसका जिम्मा बच्चा छोड्नु पनि हुँदैन, हो कि होइन? त्यो पनि चिन्नुपर्छ फेरि है। अब अर्को कुरा चाहिँ अब जिल्ला प्रहरी कार्यालयले के भनेको छ, एउटा नारा बनाएको छ, सुरक्षित रहन हर घडी है, सुरक्षाप्रति सचेत नागरिक, नागरिकप्रति संवेदनशील प्रहरी, होइन? अनि अर्को चाहिँ अपराध विरुद्ध शून्य सहनशीलता, होइन? अहिले चाहिँ दसैँ तिहार विशेष सुरक्षा योजना आएको छ, होइन? त्यो ल्याएको छौँ हामीले, योजना बनाएर हामी लागेका छौँ हरेक कुरामा। र एउटा पर्वतलाई सुरक्षित समाज बनाउनुपर्छ हामीले, यहाँको चाहिँ टुरिज्मलाई चाहिँ हामीले बढाउनुपर्छ। कति राम्रो कुस्माको पारिपट्टिको बलेवा गएर हेर्नुहोस् त, कुस्मा कति राम्रो छ। यति राम्रो ठाउँमा हामी बसिरहेछौँ, होइन? हामीले हाम्रो ठाउँलाई चिनेकै छैनौँ। आज हामीले सवारी चालकहरूसँग हामीले कुरा गऱ्यौँ, तपाईँ त एउटा चाहिँ यहाँको टुरिज्मको एम्बासडर बन्नुहोस्, होइन? तपाईँको जिल्लामा चाहिँ धेरै टुरिस्ट आयो भने तपाईँको पेसा बढ्छ, होटलको बढ्छ, सबै समृद्ध, हो कि होइन? यति राम्रो जिल्ला, यति राम्रो ठाउँ, होइन, मा हामी बसेका छौँ। एउटा भाग्य हो मानव जीवन पाएको, होइन? यो मानव जीवनलाई कसरी सक्सेस बनाउने, कसरी अरूको सेवामा लाउने, होइन? त्यो गऱ्यो भने चाहिँ भोलि हाम्रो परलोक पनि राम्रो हुन्छ भन्छ, होइन? त्यसरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ राम्रो सोसाइटी बनाऊँ, आफ्नो परिवार राम्रो, समाज राम्रो, आफ्नो पेसा व्यवसाय राम्रो गरेर चाहिँ यसलाई चाहिँ हामीले रोक्नुपर्छ। र रोक्ने चाहिँ विभिन्न तरिकाहरू पनि मैले भनिहालेँ, होइन? त्योबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ र सुसाइडको दरलाई चाहिँ हामीले घटाउन सकिन्छ।